दर्शक महानुभावहरू नमस्कार। आज पनि एसडी अनलाइन टिभी मार्फत हामी दृष्टिकोण संवादमा उपस्थित भइसकेका छौँ। नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णमा पुनः स्वागत गर्दछु। म कृष्ण धामी। आज हामीले कोरोनाको महामारीले गर्दाखेरि विश्व लकडाउनमा रहेको बेला, समग्र क्षेत्र अस्तव्यस्त रहेको बेला, त्यसबाट शैक्षिक क्षेत्र पनि निकै धरापमा परेको छ। आज हामीसँग संवादका लागि मैले स्टुडियोमा निम्त्याएको छु सुदुरपश्चिम विश्वविध्यालय दार्चुला बहुमुखी क्याम्पसमा नेपाली विषय अध्यापन गराउनुहुने उपप्राध्यापक धाना धामी हामीसँग संवादका लागि हुनुहुन्छ र उहाँसँग मैले समग्र शैक्षिक जगतको बारेमा कुराकानी गर्नेछु। म्यामलाई हाम्रो यो दृष्टिकोण संवादमा हार्दिक स्वागत छ।
धन्यवाद कृष्णजी, धेरै धेरै धन्यवाद। र हामीलाई हेरेर सुनेर बस्नुभएका आदरणीय सम्पूर्ण महानुभावहरूमा पनि हामी हार्दिक नमस्कार व्यक्त गर्दछु।
मैले केही कुरा अघि यहाँलाई जानकारी गराएँ, जो अहिले कोभिड-19 कोरोना भाइरसका कारणले गर्दाखेरि समग्र विश्व, समग्र क्षेत्र डामाडोल अवस्थामा यथास्थितिमा रहेको छ, लकडाउनमा रहेको छ। यसबाट शिक्षा क्षेत्र पनि अधुरो छैन र नेपालको शिक्षा प्रणाली र पछिल्लो समय आज हामी विशेष गरी यो संवादमा शैक्षिक गतिविधिमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अहिले हाम्रो यो लकडाउन भइसकेपछि नेपाल सरकारले दूर शिक्षा प्रणाली, दूर शिक्षा अवधारणा ल्याएर अब शैक्षिक गतिविधि सञ्चालन गर्ने भन्ने पछिल्लो एउटा निर्देशिका जारी गरेको छ। वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ गर्ने भन्ने। यो कतिको हाम्रो जस्तो मुलुकमा यो दूर शिक्षा कतिको प्रभावकारी होला, के भन्नुहुन्छ यसमा?
अब यो विश्व महामारीको रूपमा रहेको जुन कोरोना को कारण भनौँ, यसले गर्दाखेरि हाम्रो देश मात्रै होइन पुरै विश्व र त्यसमा पनि अब शिक्षा जगतलाई मात्रै हेर्ने हो भने निकै नै प्रभावित भएको छ। खास गरिकन हामीले शिक्षा क्षेत्रमा हेर्ने पाटो चाहिँ के रह्यो भने ती बालबालिकाहरू जस्तो तल्लो तहदेखि नै भनौँ न भोलि भविष्यको निर्माण गर्ने ती हातहरू छन्, उनीहरूमा कस्तो किसिमको प्रत्यक्ष प्रभाव पर्यो भन्ने कुराको हामी सहजै अनुमान गर्न सक्छौँ। र जहाँसम्म दूर शिक्षा अवधारणा र अहिले वर्तमान सरकारले ल्याएको जुन चाहिँ निर्देशिका नै छ भनौँ, त्यो बमोजिम जुन विभिन्न किसिमले केटेगराइज गरेर यसलाई चाहिँ सम्पन्न गर्नुपर्छ भन्ने अवधारणा यो एकदमै राम्रो छ। किनभने म पनि एउटा दूर शिक्षा प्रणाली अन्तर्गत नै आफू पनि एउटा अध्ययन गर्ने विद्यार्थी भएकोले पनि नेपाल खुला विश्वविद्यालयले निकै प्रभावकारी रूपमा आफ्ना कार्यक्रमहरू सञ्चालन गरिरहेको छ र सम्भवतः यो जुन चाहिँ विभिन्न समूहहरू बनाएर के छ कन्डिसन, अवस्था के हो त्यो कुरालाई बुझेर यसरी चाहिँ कहाँ कुन ठाउँमा कुन क्षेत्रमा कुन वर्गमा होइन कस्तो किसिमको दूर सेवा दिन सकिन्छ त भन्ने किसिमले जुन वर्गीकरण गर्ने भन्ने छ त्यो सुझाव त्यतैबाट आएको हो जस्तो लाग्छ र यो सबैभन्दा उपयुक्त पनि हो। प्रभावकारी कतिको होला भन्ने कुरा अब त्यो भोलि मूल्याङ्कनको विषय रहने नै छ। तर यहाँ हामी सबैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने जस्तो हामी विकसित राष्ट्रहरूको कुरा गर्छौँ, ती विकसित राष्ट्रहरूमा अनलाइन शिक्षा 100% रूपमा प्रभावकारी छ भन्ने पक्कै पनि होइन है। र हाम्रै देशको कुरा गर्ने हो भने पनि काठमाडौँमा भएको मान्छेले दूर शिक्षा सजिलैसँग ग्रहण गर्न सक्छ त्यो पनि होइन। त्यसो भए हुनाले के हो भने प्रयास चाहिँ सुरुवात गर्ने हो। जुन यी विभिन्न किसिमका क्याटेगोरीहरू छन्, अब रेडियोको एक्सेसभित्र कति हुने, त्यसपछि टेलिभिजनको एक्सेसभित्र कति हुने, वा सुरुमा भनौँ न कुनै पनि किसिमको पहुँचमा प्रविधिको पहुँचभित्र नभएका कति भन्ने किसिमले सुरुमा एक किसिमको गृह कार्य भयो भने त्यसको आधारमा विभाजन गरेर त्यही अनुसारको शिक्षा यदि हामीले प्रदान गर्न सक्यौँ अथवा भनौँ सम्बन्धित क्षेत्रले निकायले त्यस्तो खालको योजना बनाएर अगाडि बढ्छ भने यो एकदमै प्रभावकारी हुन्छ।
पहुँचमा नभएको।
र भएका उदाहरणहरू पनि छन्। जस्तो म आफ्नै कक्षाको पनि कुरा गर्दाखेरि, आफ्नै विश्वविद्यालयको पनि कुरा गर्दाखेरि जहाँ म पढिराखेको छु भनौँ नेपाल खुला विश्वविद्यालय, म नेपाली विषयमा एमफिल गर्दैछु, अहिले दोस्रो ब्याच। पहिलो ब्याचमा भर्ना भएका विद्यार्थीहरूमध्ये 20% विद्यार्थीहरूको मात्रै पहुँचमा रह्यो भन्ने निष्कर्ष रह्यो। तर अहिले हामी जो अध्ययन गरिराखेका छौँ 99% विद्यार्थीहरू प्रत्यक्ष रूपमा सहभागी भएर भर्चुअल क्लासमा हामी बसेर लिइराखेका छौँ भने 6 महिनामा यति चेन्ज हुँदो रहेछ नि त, होइन? यो कुरा प्रमाणित भयो नि। काठमाडौँ युनिभर्सिटीकै कुरा गर्ने हो भने सुरुमा काठमाडौँ युनिभर्सिटीले भर्चुअल कक्षाहरू सञ्चालन गर्दाखेरि एकदमै गाह्रो भयो। तर अहिले अब उसले केयुले चाहिँ 100% भर्चुअल क्लासहरू सञ्चालन गरेर सक्सेस भएको छ भने हामी यो योजना अनुसार जाने हो भने भोलिको दिनमा सक्सेस नहुने भन्ने पक्कै पनि होइन। त्यसो भए हुनाले यो प्रभावकारी छ। अब यसलाई चाहिँ निश्चित योजना कार्यक्रमका साथ अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ।
शैक्षिक सत्र 77 हुनुपर्ने र अहिले तेस्रो त्रैमासिक इक्जाम पनि भइसक्थ्यो यदि हामी कन्टिन्युटी र निरन्तर हुन्थ्यो पहिलो त्रैमासिक, सरी।
पहिलो त्रैमासिक।
अनि अब यो बेलामा मैले यो माथिल्लो तहमा त हो जो विद्यालय भर्ना उमेरका बालबालिकाहरू छन् र नर्सरी कक्षा 1-2 सम्म जो विद्यार्थी आफैलाई अलिकति अभिभावक अथवा शिक्षकको प्रत्यक्ष निगरानीमा राखेर सिकाउनु पर्ने अवस्था जो थियो, त्यसमा चाहिँ अहिलेको यो अब दूर शिक्षाले कतिको म्याच गर्छ अथवा त्यसलाई चाहिँ कसरी चाहिँ सञ्चालन गर्न सकिला भन्ने मैले यहाँनिर खास चासो दिन खोजेको तल्लो लेभलमा विद्यार्थी भर्ना लेभलमा।
धन्यवाद कृष्णजी। यो पक्कै पनि गम्भीर विषय यहीँनिर छ, एकदमै सोचनीय छ र भोलिको दिनमा यसले कस्तो खालको परिणति ल्याउँछ त भन्ने कुरा एकदमै चिन्ताजनक नै छ भनौँ। किनभने अझै पनि हाम्रो, मैले अघि पनि भने सबै ठाउँमा दूर शिक्षा प्रभावकारी भइसकेको छ भन्ने पक्कै पनि होइन र हामी त अझ सुरुवातै नगरेको अवस्था हो। त्यसो भए हुनाले प्रत्यक्ष रूपमा विद्यार्थीहरूलाई एउटै क्लासरुममै भनौँ न भौतिक रूपमा बसालेर शिक्षा दिनुपर्ने सवालमा त हामी 100% सक्सेस भएकै छैनौँ भने अब यो जुन कोभिड-19 को कारणले गर्दाखेरि प्रभावित भएको छ विद्यार्थीहरूमा यसको निकै ठुलो गम्भीर असर परेको छ नै। हामी देख्नमा सुन्नमा पाउँछौँ भनौँ न, विद्यार्थीहरू यसरी बिग्रिरहेछ, यो गरिरहेछ, त्यो गरिरहेछ, के गर्ने कसो गर्ने, विभिन्न खालका समस्याहरू छन्। र ती समस्याहरूलाई फेरि सजिलैसँग एउटा भनौँ न चित्त बुझाउने बाटो भन्ने कि वा त्यसले के भन्ने कसरी पनि एनालाइसिस गरिन्छ भने होइन, ज्ञान छ भने त भइहाल्छ नि, बच्चाहरू एक वर्ष ब्याक भए के भयो त होइन, अर्को वर्ष पढ्लान्, अथवा होइन मेरै बालक मात्रै होइन, मेरै स्कुलको बच्चा मात्रै होइन, देशभरि विश्वभरि सबै स्कुलमा त्यस्तै खालको छ भनेर एउटा चित्त बिसाउने हो भन्ने खालको भनौँ न एउटा परिस्थितिलाई कसरी आत्मसात गर्ने भन्ने किसिमका कुराहरू भएको छन्। तर अब प्रभावको कुरा गर्ने हो भने त निकै ठुलो प्रभाव परेको छ। तर त्यो प्रभाव परेको छ भन्दैमा हामी हात बाँधेर बस्ने कन्डिसन पक्कै पनि होइन। र जस्तो अब हामीले अलिकति शिक्षा क्षेत्रसँग सम्बन्धित केही व्यक्तिहरूसँग, जस्तो मैले पनि व्यक्तिगत रूपमा केही व्यक्तिहरू त्यस्ता सम्बन्धित व्यक्तिहरूसँग सल्लाह गर्दाखेरि होइन हामी किन मौन बसिराखेका छौँ, केही न केही अभ्यास गरौँ, केही न केही प्रयास गरौँ। जस्तो भन्नुहोस् न न्युजमा हामी सुनिराखेका हुन्छौँ विभिन्न पालिकाहरूले आफ्ना विद्यालयहरूमा विद्यालयहरूले नै प्रयास गरेर जस्तो अब सामाजिक दूरी होइन भौतिक दूरी कायम गरेर विद्यार्थीको घरसम्मै जाने, अभिभावकहरूलाई भेट्ने होइन, विद्यार्थीहरूलाई गाइडेन्स गर्ने, के गरिराख्नु भएको छ, यो हो, यसरी पढौँ भन्ने किसिमका मेसेजहरू भन्ने त्यो एउटा पहल हो कि त्यो एउटा पहलले गर्दाखेरि पनि अलिकति के हुन्छ, त्यसले सकारात्मक ऊर्जा प्रदान गर्छ र नानीहरूलाई पनि के लाग्छ भने होइन अब त यसै गरी हामीले फ्री भएर बस्नुपर्ने होइन रहेछ, अब त हामीले बिस्तारै पढ्नतिर पनि जोडिनु पर्यो कि भन्ने खालको ती विद्यार्थीहरू जो साना बालबालिकाहरू छन् भनौँ न, ती बालबालिकाहरूमा पनि त्यो भावनाहरू आउँदैछ कि आएको छ। जस्तो अब कसैले रेडियोबाट सुन्दै गर्ने होइन, एक्सेसमा भएकाहरू भनौँ न, प्रविधिको पहुँचभित्र भएकाहरू, अनि टेलिभिजनहरू, मेरो घरमा टेलिभिजन छैन तर छिमेकीको घरमा छ भने, साथीको घरमा छ भने त्यहाँ गएर चाहिँ ल है यति बजे फलानु टिभीमा के अरे क्लास आइराखेको छ हेरौँ न भन्ने त्यस्तो खालको गर्दैछन् कि उनीहरूले पनि। भने यो एउटा सकारात्मक पाटो हो। त्यसो भए हुनाले ढिला धेरै भइसकेकै हो, नभएको होइन। अब अघि तपाईँले भन्नुभयो नि शैक्षिक सत्रको पहिलो त्रैमासिक परीक्षा हुने बेला हो, तर अझै पनि हामी यो प्लानिङ अनुसार योजना अनुसार जाने हो भने धेरै पछि पर्दैनौँ।
हो।
किनभने शिक्षा मन्त्रालयले पनि गरेको एउटा अनुसन्धानले केही समय अगाडि के भनेको थियो भने भदौदेखि पनि रेगुलर रूपमा हाम्रा कक्षाहरू सञ्चालन भए भने हामी शैक्षिक क्षेत्रलाई घाटा पर्न दिँदैनौँ है, शैक्षिक सत्रलाई धेरै घाटा पर्दैन है भन्ने खालको उहाँहरूको पनि अनुमान हो।
हो।
त्यो मिनी रिसर्च नै हो जस्तो मलाई लाग्छ। त्यसो भए हुनाले धेरै बिग्रिसक्यो, अब केही पनि हुँदैन, हाम्रा नानीहरू बिग्रिसके भन्ने चाहिँ होइन। तर अब ढिला नगरिकन यो निर्देशिका अनुसार यदि अगाडि बढ्ने हो भने ती नानीहरू जो अहिले बिग्रे है, यसो गरे, बिर्सिसके भन्ने त्यस्ता किसिमका व्याख्या विश्लेषणहरू भइराखेका छन्, तिनीहरूलाई न्यूनीकरण गरेर फेरि हामी आफ्नो बाटोमा ल्याउन चाहिँ सक्छौँ, मलाई त्यस्तो लाग्छ।
निर्देशिकाले एउटा विभिन्न कसको भूमिका के हुने, यसलाई कसरी सञ्चालन गर्ने, विद्यालयको भूमिका के हुने, यो स्थानीय सरकारको भूमिका के हुने लगायतको निर्देशिका जारी गरिसकेपछि यो कार्यान्वयनमा त छ। अब हामीले यो कार्यान्वयनको अलिकति बाटोतर्फ जाउँ।
यस।
निर्देशिका त आयो, यो राम्रो पक्ष छ। वैकल्पिक रूपमा कसरी चाहिँ हामी शिक्षा क्षेत्र अगाडि बढाउन सक्छौँ, राज्यले एउटा स्टेटले गर्नुपर्ने जिम्मेवारी त गर्यो। यो कार्यान्वयनमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ अथवा निर्देशिकालाई कसरी हामी कार्यान्वयन गर्न सक्छौँ, यसमा के भन्नुहुन्छ?
त्यही त कृष्णजी, अब दुःखका साथ भन्नुपर्छ, नेपालमा कानुन बन्छन् होइन, संविधान बन्यो भनौँ, त्यसपछि कानुनहरू बन्दैछन्, बनेका छन्। हरेक क्षेत्रमा, यो शिक्षा क्षेत्रको मात्रै होइन, हरेक क्षेत्रमा कार्यान्वयन नभइदिनको कारणले गर्दाखेरि हामी चाहिँ आफूलाई कमजोर ठानिराखेका हुन्छौँ र त्यो एउटा वास्तविकता हो। र यहाँ पनि शिक्षा क्षेत्रमा पनि ल है क्याटेगोराइज गर भनेर निर्देशिकाले भनेको छ। अब हामीले ती विद्यालयहरूसँग सम्पर्क राखेर ल तपाईँहरूले आफ्नो विद्यार्थीहरूलाई गर्नुभयो त होइन, अहिलेसम्मको कति काम गर्नुभयो तपाईँले भने एउटा प्रलाई तपाईँ सोध्नुहुन्छ, क्वेसन गर्नुहुन्छ भने प्रसँग अहिले जवाब छैन होइन। त्यसपछि स्थानीय सञ्चालन, सरकार सञ्चालन गर्ने व्यक्तित्वहरू जो प्रमुखहरू वा सम्बन्धित व्यक्ति भनौँ, म प्रमुखै भन्दिनँ, लाई यदि तपाईँले प्रश्न गर्नुभयो शिक्षा क्षेत्रमा के गर्नु भएको छ त, यो होइन शिक्षा मन्त्रालयको निर्देशिका आइसकेपछि यहाँको तर्फबाट के चाहिँ पहल भएको छ त भनेर भन्नुभयो भने हामीले यो यो गरेका छौँ है भनेर वस्तुगत जवाब उहाँहरूसँग पनि छैन। यद्यपि मिडियामा ल यसो गरौँ है भनेर मिडियाबाट चाहिँ भइराखेकै छ, नहुने होइन, तर कार्यान्वयनको पाटो हो कि। त्यही भएर मलाई के लाग्छ त भने सम्बन्धित एउटा संस्थाको जस्तो एउटा विद्यालयको प्रह सबैभन्दा बढी जिम्मेवार मान्छे, उसले कुन क्षेत्र कुन पक्षसँग चाहिँ कोअर्डिनेसन गर्ने हो होइन, सहकार्य गर्ने हो, त्यो गरेर ल म मेरो संस्थालाई यसरी बढाउँछु है, निर्देशिका मसँग छ, म यसरी बढाउँछु, मलाई यस्तो खालको अनुमति दिनु पर्यो, म यो सञ्चालन गर्छु भनेर त्यहाँ लैजाने कि। र अहिले पछिल्लो समयमा के देखिएको छ भने आफ्नो पालिकालाई एउटा शैक्षिक नगरी भनेर बाहिरबाट भनौँ न एउटा उद्घोष चाहिँ गर्ने, तर कतिवटा शिक्षाविदहरू त्यहाँ सल्लाहकारमा छन् त होइन। ती शिक्षाविदहरूसँग कति कुन किसिमले कुन समयमा तपाईँले सरसल्लाह सुझाव दिनुभयो र त्यसलाई कति कार्यान्वयनको पाटोतिर लैजानुभयो भने उहाँहरूसँग त्यो रेकर्ड छँदै छैन कि। त्यसो भए हुनाले यो स्कुलका टिचरहरूले मात्रै गर्ने कुरा हो अथवा विद्यार्थीहरूले मात्रै गर्ने हो, यस्तो किसिमको बुझाइ छ। यो बुझाइको कारणले कार्यान्वयनमा पक्कै पनि समस्याहरू छन्। मैले भनिहालेँ, त्यो विद्यालयको शिक्षक सम्बन्धित अझ विशेष शिक्षक भनौँ, आफै भित्रैदेखि भनौँ न उसलाई त्यो जिम्मेवारीको अनुभूति भएर जबसम्म उसले पहल गर्दैन यो निर्देशिका कार्यान्वयन हुन्छ भन्ने जस्तो मलाई लाग्दैन। व्यक्ति व्यक्तिबाट प्रयास चाहिँ यसका लागि गर्नुपर्छ।
राज्यले निर्देशिका ल्यायो, कार्यान्वयन पक्ष अब सुरुवातमै ठोकिने भनेको विद्यालय छ। म अलिकति विद्यालय बाहिर जाउँ। शिक्षाको गुणस्तरका कुरा गर्दाखेरि त्रिपक्षीय भन्छन्, शिक्षा, अभिभावक र विद्यार्थीको उत्तिकै भूमिका हुनुपर्छ भन्छन्।
हुन्छ हुन्छ।
अब यहाँनिर अहिले यो विद्यार्थीको वर्गीकरण गर्नुपर्ने पाटो छ। अब यो सम्भवतः कति होला त्यो रेकर्ड खोज्दै गयो भने कतिले वर्गीकरण गरिसकेका होला, कतिले छैन होला, कोही हुने चरणमा होला, त्यतातिर पनि त्यो आशा गरौँ होला। यो बेलामा अभिभावक र विद्यार्थीको कस्तो भूमिका हुनुपर्छ जस्तो लाग्छ?
अहिले चाहिँ प्रत्यक्ष रूपमा भूमिका भनेको हेर्नुहोस् अभिभावकको नै हो। किनभने जस्तो विद्यालयहरूमा एउटा टिचरको रोल हुनुपर्छ त हामीले भनौँ, तर अधिकांश विद्यालयहरू अहिले
क्वारेन्टाइन
आइसोलेसनमा परिणत भएका छन्, क्वारेन्टाइनमा परिणत भएका छन्। विद्यार्थीहरूका जुन अभिलेखहरू छन् ती त्यहीँ छन् भने भौतिक रूपमा त्यहाँसम्म गएर विद्यार्थीहरूलाई सम्पर्क गर्ने माध्यम पनि छैन। र यो किन भएन त भन्दाखेरि हामी सफ्टवेयर सिस्टममा गएकै छैनौँ। हामीसँग यदि सफ्टवेयरमा सबै विद्यार्थीहरूको रेकर्ड तयार हुन्थ्यो भने हामी जहाँनिर जुन कुनामा बसे पनि नेटको एक्सेसभित्र छौँ भने हामी त्यो काम मजाले गर्न सक्थ्यौँ, तर त्यो भएन है। मलाई के लाग्छ भने विद्यालयबाट यदि त्यति पनि अभिभावकहरूलाई अनुरोध कसरी हो गर्न सकिने कन्डिसन हो भने धेरै ठुलो जिम्मेवारी अभिभावककै हो। किनभने अहिले प्रत्यक्ष रूपमा अभिभावकसँगै छन् बालक बच्चाहरू र सानो बच्चाहरूलाई त्यसरी चाहिँ अभिभावकहरूले त्यो लेभलमा ल्याउनु पर्यो। र जुन अब अलिकति ठुलो लेभलको कुरा गर्ने हो भने होइन, माथिल्लो तहका विद्यार्थीहरूको कुरा गर्ने हो भने ती विद्यार्थीहरू स्वयं आफ्नो पढाइप्रति, आफ्नो भविष्यप्रति जिम्मेवार भएर उनीहरूले पनि आफ्नो प्रविधिमा पहुँच कस्तो किसिमको छ त्यो अनुसार गर्नुपर्छ जस्तो मलाई लाग्छ।
म त्यही आउँदैछु, लेभलका कुरा आए यहाँनिर। अहिले गत शैक्षिक सत्र 76को माध्यमिक शिक्षासम्मको मात्रै अस्ति भर्खर मात्रै अब एसईई दिन सकिने अवस्था छैन र अब त्यो ढिला भइसक्यो नयाँ शैक्षिक सत्रका लागि भनेर विद्यार्थीको स्वमूल्याङ्कन गरेर अब एसईईको इक्जाम नै स्थगित गरिसकेको अवस्था, परीक्षा रद्द भयो। र माध्यमिक तहसम्म त्यसबाहेक चाहिँ कक्षा 11-12 देखि माथिल्लो तहको शिक्षा अझै पनि गत शैक्षिक सत्रकै बाँकी नै छ धेरै कुरा।
बाँकी छ।
अब यो स्थितिलाई र अब दुई तरिकाले यहाँनिर भयो, या त यो गएको शैक्षिक सत्रमा उच्च शिक्षालाई पनि के त त्यसै तरिकाले लगिदिने हो कि अथवा त्यो माथिल्लो शिक्षा माथिल्लो तहका लागि के हुनुपर्छ, यी यतातिर चाहिँ कसरी बुझ्नु भएको छ र के लाग्छ तपाईँलाई?
त्यही त अब परीक्षा शैक्षिक सत्र 76कै समापनकै कुरा गर्दाखेरि निकै जटिलताहरू छन्। माथिल्लो लेभल जस्तो अहिले अब माध्यमिक तहमै भनौँ न 11मा चाहिँ आन्तरिकै गर्ने र 12को परीक्षा गर्ने भन्ने खालको कुराहरू जुन आइराखेको छ त्यो करिब करिब पक्का पक्की नै होला। तर त्यो 12को परीक्षा गर्न पनि सहज हो त भन्ने प्रश्न एकातिर छ भने अब अर्कोतिर विश्वविद्यालय तहको कुरा गर्ने हो भने विश्वविद्यालय तहमा यसरी दूर शिक्षामा प्रवेश नगरिसकेको अवस्थामा हामी परीक्षा कसरी सञ्चालन गर्छौँ, त्यसबाट विद्यार्थीको प्रगतिलाई कसरी चाहिँ संस्थागत गर्ने भन्ने कुराहरू एकदमै जटिल अवस्थामा हो। र त्यसका लागि मलाई लाग्छ अब सम्बन्धित क्षेत्रले केही न केही सोचिराख्नु भएकै छ, तर के हो त भन्ने वस्तुगत कुरो बाहिर आएकै छैन, किनभने त्यो भन्ने कन्डिसनै छैन कि के गर्ने त भन्ने अवस्थै छैन। मैले अघि भने नि अभिलेखहरू जम्मै एउटा संस्थाभित्र छन्, त्यो संस्था अहिले क्वारेन्टाइन र आइसोलेसनमा परिणत भएको छ, त्यसपछि के गर्ने त भन्ने सम्भव नै छैन। त्यसो भए हुनाले अब एउटा उपयुक्त मार्ग त्यहाँबाट भनौँ न निकालेर एउटा योजना बनाएर विश्वविद्यालयहरू त्यसरी जान्छन् नै होला। र अब हुने आगामी परीक्षाहरूको सन्दर्भमा जुन चाहिँ अब अनलाइनबाट सुरु गरौँ भन्ने किसिमको पहल भइसक्यो र गरी पनि राखेका छन् होइन, जस्तो त्रिभुवन विश्वविद्यालयले नै सुरु गरिसकेको अवस्था हो, त्यसपछि हाम्रो सुदूरपश्चिम विश्वविद्यालयले पनि सुरु गरिसक्यो, त्यस्तै अन्य विश्वविद्यालयहरूले पनि गरिसक्यो भने अब चाहिँ यसपछिका परीक्षाहरू चाहिँ रोकिँदैनन्, तर योभन्दा अगाडिका परीक्षाहरू पनि जसरी भए पनि हामी सम्पन्न चाहिँ गर्छौँ भन्ने तयारीमा उहाँहरू चाहिँ हुनुहुन्छ। तर यो कारणले होइन डामाडोलै भयो, अब यो केही विकल्पै नहुने भन्ने चाहिँ होइन, त्यो किसिमको पहल भइराखेको छ।
विशेष गरी अब म सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत नै कुरा गर्छु, किनभने तपाईँ त्यो क्षेत्रमा पनि हुनुहुन्छ, खुल्ला विद्यालयका कुरा पनि छन् एकातिर, कसैले के गरिरहेको छ। सुदूरपश्चिम विश्वविद्यालयले चाहिँ के हो त आफ्नो आइने क्याम्पसहरू देखेर आफ्नो नीति चाहिँ कस्तो बनाएको छ, यसमा के छ पछिल्लो कारण?
सुदूरपश्चिमाञ्चल विश्वविद्यालयले अलि बढी नै समय सुरु भइसक्यो भनौँ, सुरुवात गरिसकेको छ। यो वर्तमान समयमा जुन भौतिक रूपमा हामी कक्षाहरू सञ्चालन गर्न नसक्ने अवस्थामा पुगिसकेपछि दूर शिक्षा प्रणालीको माध्यमबाटै हामी आफ्ना अध्ययन अध्यापनका कार्यहरू सञ्चालन गर्छौँ अथवा समग्र शैक्षिक गतिविधिहरू सञ्चालन गर्छौँ भनेर विश्वविद्यालय अनुदान आयोगको सहयोगमा जति पनि आङ्गिक क्याम्पसहरू छन् ती सबै आङ्गिक क्याम्पसहरूलाई योजनामा राखेर होइन, उहाँहरूबाट योजना लिएर त्यो किसिमको पहल सुरु गरिसकेको छ। जस्तो कि म एकदमै अहिले भर्खरै भनौँ 10-12 दिनभन्दा बढी भएको नै छैन, सम्पूर्ण टिचरहरूलाई विश्वविद्यालय त्यो पनि अब प्राध्यापनरत भनौँ न टिचरहरूलाई अनलाइन कक्षा कसरी सञ्चालन गर्ने भनेर 10 दिनको तालिम दिइसकेको छ। र त्यो तालिमपछि अब कलेजहरूले अहिले स्नातकोत्तर तहमा अनलाइन क्लासहरू सुरु गरिसकेको, जस्तो मेरै क्याम्पसको हकमा, दार्चुला बहुमुखी क्याम्पसको हकमा हामीले स्नातकोत्तर तहमा कक्षाहरू सुरु गरिसकेका छौँ भने अब अहिले स्नातकोत्तर तहमा सुरु गर्ने, त्यसपछि अब बिस्तारै प्लानिङ हुँदै जान्छ। विद्यार्थीहरूलाई हामी कसरी हो उनीहरूको विवरण सफ्टवेयर मार्फत नै लिएर होइन, त्यसै अनुसारको यद्यपि त्यो पहल पनि भइसकेको छ। जति पनि विद्यार्थीहरू छन् ती विद्यार्थीको विवरण हामीले पठाइसकेका छौँ। अनि त्यसबाट उनीहरूको मोबाइल नम्बर होइन, उनीहरूलाई जुन दूरसञ्चारले दिने सेवा हो भनौँ, सहज सुलभ सेवा हो, त्यसका लागि पहल भइसकेको छ। मात्रै अब यो जुन क्याटेगोरीको कुरा आएको छ होइन, कति हुने त त्यो विभिन्न किसिमका एक्सेसहरूमा के कति विद्यार्थीहरू हुने भनेर योजनाबद्ध ढङ्गले अगाडि बढेर त्यो किसिमको पहल भइरहेको छ। त्यसपछि अब अझै पनि हामी आजै पनि फेरि एउटा मिटिङ बस्दैछ होइन, उपकुलपतिज्यूले मिटिङ आह्वान गर्नुभएको छ। यो जुमबाट क्लासहरू सञ्चालन गर्दै गर्दाखेरिका जुन विभिन्न असहजताहरू छन् अथवा केही गोपनीयताका कुराहरू पनि छन् त्यहाँ होइन, मिडियामा पनि आएको छ हिजो अस्ति, त्यस्ता कुराहरूलाई नियन्त्रण गर्नका लागि प्रभावकारी रूपले हाम्रो शिक्षालाई प्रभावकारी रूपमा सञ्चालन गर्न के गर्नुपर्छ भनेर आजै पनि हाम्रो मिटिङ बस्दैछ भनौँ। यसरी विश्वविद्यालय त्यो उसमा रणनीति योजनामा गइसकेको छ र चाँडै नै हामी स्नातकोत्तर मात्रै होइन, स्नातक तहका क्लासहरू पनि अनलाइनबाटै सञ्चालन गर्ने तयारीमा छौँ। अब त्यो अनलाइन भर्चुअल क्लास मात्रै नभएर हेरौँ होइन, अभ्यास हुन्छ, रेडियोबाट हुने हो कि टेलिभिजनबाट हुने हो कि होइन, वा कसरी हुने हो, त्यो बारेमा चाहिँ प्रयासहरू पक्कै पनि हुन्छ।
दर्शक महानुभावहरू, तपाईँ एसडी अनलाइन टेलिभिजनबाट दृष्टिकोण संवाद हेरिरहनु भएको छ। आज हामी समग्र शैक्षिक क्षेत्रको बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग संवादका लागि दार्चुला बहुमुखी क्याम्पस सुदूरपश्चिम विश्वविद्यालयका उपप्राध्यापक धाना धामी हुनुहुन्छ। हामीले कोरोना भाइरस कोभिड-19ले अहिले जो शैक्षिक क्षेत्र पनि एउटा तत्कालीन अवस्थामा रहेको बेला यसलाई कसरी चाहिँ सञ्चालन गर्न सकिएला, शैक्षिक क्षेत्रको गतिविधिका बारेमा र यसले पार्ने प्रभाव, सकारात्मक नकारात्मक प्रभावका बारेमा कुराकानी गरिरहेका छौँ। हामी लगभग लगभग संवादको अन्तिम अन्तिमतिर छौँ। अघि हामीले विद्यालय शिक्षा, माध्यमिक शिक्षा र उच्च शिक्षाको अवस्थाको बारेमा र भइ गरिरहेका यथास्थितिका कुराकानीहरूमा गयौँ। अलिकति अब व्यवहारिकतातिर म संवादलाई लैजान चाहन्छु। प्रभाव त परिसक्यो। झट्टै हेर्दाखेरि कोभिड-19 सबै क्षेत्रमा होइन, शिक्षा क्षेत्रमा एउटा ठुलो क्षति नै भन्छु मैले यसलाई। अब एक शैक्षिक सत्र, गत शैक्षिक सत्रको के कस्तो हुने त्यो पनि उच्च शिक्षामा हुन बाँकी छ। नयाँ शैक्षिक सत्र अब सुरुवात भइसकेको छ, तैपनि हामी लागिरहेका छौँ। यसले पार्ने प्रभावलाई कुन रूपमा यहाँले हेर्नुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ?
अब यसको प्रभावको कुरा गर्ने हो भने मैले अघि पनि भने, झट्ट बाहिरबाट हेर्दाखेरि 3 महिनाको अवधि भनेको धेरै लामो हो अवधि,
दीर्घकालीन कुरा गर्छु मैले।
शिक्षण सिकाइ भएको छैन भने अब यसले भोलि चाहिँ कस्तो दीर्घकालीन रूपमा कस्तो किसिमको असर पर्ला भन्ने सन्दर्भमा अघि पनि मैले थोरै भने, धेरै बिग्रिसक्यो, बिग्रेकै हो भन्ने पक्कै पनि होइन, तर एक किसिमले शिक्षा क्षेत्रमा जुन कार्यक्रमहरू भनौँ न क्यालेन्डर अनुसार जानुपर्ने हो, जुन दौडमा जानुपर्ने हो, त्यो दौडमा गएको पक्कै पनि छैन।
जानुपर्ने।
तर यो होइन कि हामी यहाँबाट उठ्नै सक्दैनौँ भन्ने पनि होइन कि, मात्रै के हो भने कार्यान्वयनको पाटो कि व्यवहारिक रूपमा हामीले अब के गर्ने त, पक्कै पनि पहिलाको स्पिडले हामी जाने हो भने सक्ने कुरै हुँदैन होइन। त्यो किसिमको असर के पर्ला त भनेर त्यसको नराम्रै असर पर्ने हो भन्ने बुझाइ।
म्याम, जस्तो मैले यो कहाँनिर जोडेको भने खासमा म भनिहाल्छु। मानौँ अहिले हाम्रो शिक्षा ऐनले शैक्षिक क्षेत्रमा भोलि अब शिक्षक सेवा आयोग होला अथवा त्यो क्षेत्रमा काम गर्नका लागि धेरै कुराहरू त्यो ऐनले के गरेको छ भने 35 वर्ष उमेरभित्र भएको हुनुपर्छ भन्ने छ। मानौँ म स्नातक गरिरहेको छु विद्यार्थी, म 34 वर्षमा छु अहिले रनिङ, र मसँग अब शिक्षक सेवा आयोग म राम्रै विषयमा पढिरहेको थिएँ र मैले भोलि मेरो उद्देश्य पनि म कुनै अब आयोग निकालेर म कतै चाहिँ यसो टिचर शिक्षक सेवातिर जाउँला भन्ने मेरो छ मानौँ भने यो एक वर्ष मेरो त व्यवहारिक रूपमा त अहिले त भोलि साँच्चीकै मलाई अब एक वर्षपछि धकेलिदिएपछि त रिजल्टै आएको छैन मेरो। अब त्यसै पनि अहिले इक्जाम भएकै 6-7 महिनामा रिजल्ट आउने कुराहरू छन्। हो, यसले गर्दाखेरि त मैले त भोलि ऐनमा बाजिएर त मेरो इच्छा त पुरा गर्न सकेन भने मैले आयोग लिन त पाइनँ नि।
हो, अब त्यो प्रत्यक्ष रूपमा देखिने प्रभावको यहाँले कुरा गर्नुभएको छ होइन, त्यो एकदमै राम्रो कुरा गर्नुभयो।
यस्ता व्यवहारिक
तर मलाई के लाग्छ भने अझै पनि धेरै ढिला भएको छैन।
छैन,
शैक्षिक सत्रभित्र सक्ने गतिविधिहरूलाई अझै पनि ल्याउन सकिन्छ जस्तो मलाई लाग्छ कि। म अघि विद्यार्थी छु भने नि त, अब टाइम टेबल अनुसार हेर्ने हो भने असारमा हाम्रो पनि इक्जाम हुनुपर्ने हो, भएको छैन।
हुनुपर्ने
तर अब विश्वविद्यालयले के चाहिँ गर्दैछ भने यद्यपि त्यहाँ पनि भौतिक रूपमै क्लासमै बसेर होइन इक्जामहरूमै गएर इक्जाम दिनुपर्छ, त्यो कन्डिसन छैन भने अब अनलाइनबाट गरौँ भन्ने खालको तयारी गरिसकेको छ, त्यो रणनीतिमा गइसकेको छ भने कुनै पनि हालतमा सम्बन्धित क्षेत्रले होइन यो शैक्षिक क्षेत्र प्रभाव नपर्ने गरी, यद्यपि अब त्यो क्वालिटीको कुरा गर्दाखेरि हामी नपाउला होइन, तर अब तपाईँले भने जस्तै 34 वर्षमा छु, 35औँ वर्षमा जाँदाखेरि त मैले भनौँ न आफ्नो जुन तहमा जानुपर्ने हो त्यो नसक्दा के हुन्छ भन्ने कुरा गर्नुभयो। त्यो प्रभाव जहाँसम्म मलाई लाग्छ पर्न दिनु हुँदैन। त्यसका लागि होइन तल्लो तहदेखि माथिल्लो तहसम्मले चाहिँ प्रयास गर्नु पर्यो। यो शैक्षिक सत्रलाई हामी खेर जान दिनु हुँदैन। 2 महिना 3 महिना वा इभन 4, 5, 6 महिनै पनि ढिलो भए पनि त्यसलाई त्यसै शैक्षिक सत्रमा ल्याउने गरेर त्यसलाई छुट्याउने हो कि होइन, उद्देश्यहरूलाई कसरी समेट गर्ने हो, शैक्षिक समय छुट्याउने हो कि वा तरिकाहरूलाई सङ्कुचन गर्ने हो कि वा के गर्ने हो, उपयुक्त किसिमको विधि एउटा निश्चित मापदण्ड बनाएर त्यो मापदण्ड अनुसार चाहिँ जानुपर्छ र त्यो प्रभाव त्यसरी चाहिँ पर्न दिनु हुँदैन जस्तो मलाई लाग्छ।
हो। अहिले हिजो अस्ति मात्रै एउटा समाचार छ, 50,000 जति कर्मचारी अब कटौती हुन्छ, लोकसेवाले जो माग गर्ने थियो त्यो पनि आयो, तर त्यसमा फेरि शिक्षक सेवातिरको कुरा चाहिँ आएको छैन।
छैन,
किनभने उत्पादन गर्ने जो ठाउँ नै एक किसिमले त्यो परिसकेपछि त, प्रभाव परिसकेपछि त अरू क्षेत्र पनि यसरी चाहिँ प्रत्यक्ष रूपमा हुन्छ।
प्रभावित भएको छ।
म नीति निर्माण तहमा यहाँको सुझावको रूपमा चाहिँ के जान्छ र कस्ता किसिमका अब नीति चाहिँ हामीले आउनुपर्छ र यस्ता व्यावहारिक रूपमा ल्याउनुको लागि शिक्षा मन्त्रालयले के गर्नु पर्छ?
अब शिक्षा मन्त्रालयले व्यवहारिक रूपमा नीति मैले अघि पनि भने नि त, यद्यपि अब एउटा विज्ञको हैसियतले जवाफ दिने कुरो मसँग भएन होइन, योजनाका कुराहरू छन्। अब के गर्ने त भने विशेष नीति, अघि मैले भने नि के हो त त्यो विशेष नीति भने के हो त, समय छुट्याउने हो कि शैक्षिक क्षेत्रलाई 2 महिना अगाडि लैजाने हो कि होइन, अथवा पूर्णाङ्क कम गर्ने हो कि विषयवस्तु कम गर्ने हो कि वा उद्देश्यहरू घटाउने हो कि करिकुलमलाई थोरै अन्य तरिकाले विशेषीकृत सामान्यीकृत नगरेर त्यसलाई विशेषीकृत गर्ने हो कि वा के गर्ने हो त होइन, विज्ञहरूबाट सल्लाह लिएर यस्तो कन्डिसनमा हामी के गर्न सक्छौँ त भन्ने कि जस्तो हुन्छ नि, आज हाम्रो 2-3 घन्टासम्म एकदमै बृहत रूपमा कुनै योजना छ कि कार्यक्रम सञ्चालन गर्नेछ, त्यसलाई हामीले आधा घन्टामा सम्पन्न गर्नु छ भने गर्छौँ कि नगर्दैनौँ भन्ने त होइन। त्यहाँनिर के होला, अलिक बढी मेहनत गर्नु पर्ला होइन, बढी किसिमका फरक किसिमले व्यवस्थापन गर्नु पर्ला हो, त्यो फरक किसिमको व्यवस्थापनको खाँचो छ कि। र एउटा कुरा मलाई भन्नै पर्ने कुरा के लाग्यो भने यतिखेर मान्छेको ध्यान कहाँ छ त, हाम्रा सम्बन्धित भनौँ न राज्य सञ्चालनका विभिन्न निकायहरू छन्, उनीहरूको ध्यान कहाँ छ भने रोड बनाउने होइन, भौतिक रूपमा मात्रै विकास हुनु भनेको सबै थोक होइन नि त। जहाँनिर भनौँ न चुहावटका कुराहरू छन्, त्यो चुहावटलाई यो क्षेत्रमा, शिक्षा क्षेत्रमा लागू गर्ने हो। जस्तो तपाईँ एउटा टिचर हुनुहुन्छ, तपाईँलाई ल तपाईँ पढाउनुहोस् है अथवा तपाईँ आफ्नो विद्यार्थीको इक्जाम गर्नुहोस् है भनेर तपाईँलाई एउटा ल्यापटप वितरण गर्नुहोस् न, होइन? विद्यालयहरूमा त्यो किसिमको डिभाइसहरू यदि उसले गर्न सक्यो, त्यतातिर खर्च गर्न सक्यो भने हामी यसबाट धेरै टाढा जान सक्दैनौँ अथवा धेरै प्रभाव, नकारात्मक प्रभावमा पर्छ भन्ने त होइन नि। मैले भनेको त्यो बजेट जहाँ चुहावटका धेरै क्षेत्रहरू छन्, जहाँ चाहिँ लगानी हुन्छ तर आउटपुट हुँदैन, त्यस्ता किसिमका ठाउँहरूलाई मध्यनजर गर्दै यो क्षेत्र जुन चाहिँ बिस्तारै बिग्रिराखेको छ यसलाई कसरी सहज गर्न सकिन्छ भनेर त्यतैबाट पहल गर्ने हो र त्यसपछि सम्बन्धित क्षेत्रले ढिला नगरिकनै एक्स्ट्रा गरेर भनौँ न मेहनतका साथ यदि योजनाबद्ध ढङ्गले अगाडि बढ्ने हो भने यो सकिन्छ जस्तो मलाई लाग्छ।
दर्शक महानुभावहरू, हामीले आज एसडी संवादमा शिक्षा क्षेत्रको बारेमा कुराकानी गऱ्यौँ। तपाईँलाई यो संवाद कस्तो लाग्यो? जस्ताको त्यस्तै प्रतिक्रियाहरू, सल्लाह सुझावहरू दिनुहोला, ताकि आगामी दिनहरूमा नयाँ नयाँ कार्यक्रमहरूमा हामीलाई त्यो सुधार गर्ने त्यो मौका यहाँबाट अपेक्षा लिएको छु। एसडी अनलाइन टेलिभिजन र फेभरेट मिडियाको अफिसियल युट्युब च्यानल सुदूर दृष्टिकोणलाई लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। सब्सक्राइब बटनसँगैको घन्टी चिन्हमा दबाउनुहोला ताकि तपाईँले नयाँ भिडियो पहिला तपाईँले पाउनुहुनेछ। र आजका लागि यो संवादका लागि म पुनः एकपटक हाम्रो अतिथिज्यूलाई धन्यवाद दिँदै हाम्रो सम्पूर्ण युनिट आज बिदा हुन्छौँ। नयाँ जानकारी र नयाँ भिडियो, नयाँ कार्यक्रमको साथमा पुनः उपस्थित हुने बाचासहित म पनि बिदा हुन्छु।